नमस्कार, म नवराज पौडेल। आज मैले पदवर्ग विचलन सम्बन्धी भिडियो लिएर आएको छु। पदवर्ग विचलन विश्वविद्यालय तह अथवा विद्यालय तहमा अध्ययनरत भाइ बहिनीहरू धेरै झुकिने विषय हो। आज म यसलाई सजिलोसँग बुझाउने कोसिस गर्नेछु। मैले यस भिडियोभित्र पदवर्ग विचलन भनेको के हो भन्ने कुरा बुझाउने कोसिस गरेको छु भने अर्कोतर्फ अभ्यासात्मक सामग्री पनि राखेको छु। यस अन्तर्गत कुन कुन वर्गका शब्दहरू कुन कुन वर्गमा विचलन हुन सक्छन् भन्ने कुरा हामी हेर्नेछौँ। सुरुमा पदवर्ग विचलन भनेको के हो भन्ने विषयलाई हेरौँ। यहाँ दुईटा वाक्य हेरौँ। दुईटा वाक्यमा रहेका गरिब शब्दलाई पनि हेरौँ। माथिको गरिब विशेषण वर्गको, तलको गरिब नाम वर्गको। वाक्यमा देखिने यही प्रक्रिया नै पदवर्ग विचलन हो। एउटा वर्गको शब्दले वाक्यमा प्रयोग भएर आउँदा अर्को वर्गको काम गर्छ भने यो नै पदवर्ग विचलन हो। यसको परिभाषालाई हेरौँ। कुनै एउटा वर्गमा पर्ने शब्दले वाक्यमा प्रयोग हुँदा आफ्नो खास वर्ग छाडेर अर्कै वर्गको काम गर्ने प्रक्रिया पदवर्ग विचलन हो। अब पदवर्ग विचलनको अभ्यासलाई हामी हेर्नेछौँ। सबैभन्दा पहिला विशेषणबाट नाममा विचलन हुने अवस्थाका बारेमा हेरौँ। वाक्यमा विशेषता जनाइएको विशेष्य नआई विशेषण नै कर्ता भएर आउँदा वा विशेषणले नै विशेष्य काम गर्दा नाम बन्छ। विशेषण वर्गको शब्द हो, तर त्यस शब्दले नाम नलिकन एक्लै आयो अनि नामको काम गर्यो भने त्यस्तो अवस्थामा त्यो विशेषण नाम बन्छ भन्न खोजेको। यहाँ दुईटा उदाहरण हेरौँ। अल्छी मानिसले प्रगति गर्दैन। यहाँ यो अल्छी शब्द विशेषण हो। यसले आफ्नो विशेष्य लिएर आएको छ। यसको विशेष्य मानिस हो। यसरी विशेषणले विशेष्य लिएर आउनुपर्छ अनि मात्र विशेषण रहन सक्छ। तर तलको उदाहरणमा अल्छीले प्रगति गर्दैन भनिएको छ। यो अल्छी विशेष शब्द भए तापनि यसले विशेषता बताउने शब्द यहाँ उपस्थित छैन। अल्छी को त भन्ने प्रश्नको उत्तर यहाँ छैन। यसरी हेर्दा यो अल्छी विशेषण भए तापनि यो कर्ताको रूपमा आएको छ अथवा यो आफै नामको रूपमा आएको छ। त्यसैले यो विशेषण शब्द यहाँ नाम भएर उपस्थित भयो अथवा यो अल्छी विशेषण शब्द विचलित भएर नाम भन्न पुग्यो। यहाँ विशेषणको नाममा पदवर्ग विचलन भयो। त्यस्तै बुवाले कान्छालाई पैसा दिनुभयो। माथिको वाक्यमा यहाँ कर्ता बनेको थियो विशेषण शब्द र यो नाम बन्न पुगेको थियो भने तल यो कान्छा फेरि कर्म बन्न पुग्यो। यो कान्छा विशेषण हो हुन्छ तर यहाँ यसले आफ्नो विशेष्य नलिकन आयो अनि विशेष्यकै काम गर्यो। त्यसैले कान्छा यहाँ नाम भन्न पुग्यो। यही ठाउँमा बुवाले कान्छा भाइलाई पैसा दिनुभयो भनिएको थियो भने त्यो कान्छाले भाइको विशेषतालाई बुझाएको हुन्थ्यो अनि कान्छा विशेषण बन्थ्यो। अब अर्को उदाहरण हेरौँ। ले, लाई, द्वारा, देखि, बाट, को, मा जस्ता विभक्ति लागेमा नाम बन्छ। विशेषणमा विभक्ति लाग्दैन भाइ बहिनीहरू। यदि विशेषणमा विभक्ति लाग्यो भने त्यो नाम भन्न पुग्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। उनी असल मानिस हुन् भनियो। यहाँ यो असलको विशेष्य मानिस हो अथवा यहाँ मानिसको विशेषता असलले बुझाएको छ, त्यसैले यो असल विशेषण हो। तर तल असललाई साथ दिनुपर्छ भन्दाखेरि यो असलको विशेष्य उपस्थित छैन। अनि अर्को महत्त्वपूर्ण कुरा हामीले अहिले कुरा गर्दै गरेको चाहिँ यसले लाई विभक्ति लिएर आएको छ अथवा यसमा लाई विभक्ति लागेको छ, त्यसैले यो नाम बन्न पुग्यो। यहाँ पनि विशेषण विचलित भएर नाम वर्गमा परिणत भयो। अर्को अवस्था हेरौँ। विशेषणमा बहुवचन जनाउने प्रत्ययहरू जोडिएको अवस्थामा नाम बन्छ। धनी मानिसहरू दान गर्छन्। यहाँ पनि धनीको विशेष्य मानिसहरू छ।
तर तल धनीहरू समाजसेवामा लाग्नुपर्छ भन्दा यहाँ धनीहरूको विशेष्य उपस्थित छैन। अनि अर्को कुरा हामीले भर्खर कुरा गरेको यहाँ हरू लागेको छ, हरू लागेको हुनाले यो नाम बन्न पुग्यो। यहाँ तिनटै कन्डिसन छ। पहिलो कन्डिसन त हामीले कुरा गरेको थियौँ, कर्ता भएर आएको छ, सिधै यो नाम भइहाल्यो। दोस्रो कन्डिसन, यसले आफ्नो विशेष्य लिएर आएको छैन, नाम भइहाल्यो। तेस्रो कन्डिसन अहिले कुरा गर्यौँ, हरू लागेको छ, हरू लागिसकेपछि यो विशेषण नाम बन्छ। विशेषण कर्ता वा कर्मको स्थानमा आएको अवस्थामा नाम बन्छ। यसको विषय हामीले अघि नै कुरा गरिसकेका छौँ। मैले माइलो भाइलाई बोलाएँ, यहाँ चाहिँ यो माइलो भाइको विशेषण हो, यसको विशेष्य भाइ हो, त्यसैले यहाँ विशेषण भयो। तल मैले माइलालाई बोलाएँ अनि माइलो यतै आउँदैछ। यी दुई वाक्यमा हेर्दा यो माथिको कर्म भएर आएको छ, बोलाइने मान्छे माइलो हो, त्यसैले कर्म भएको विशेषण नाम हुन्छ भनेर बुझ्नुपर्छ। दोस्रो वाक्यमा माइलो यतै आउँदैछ भन्दा माइलो कर्ता भएर आएको छ। यदि वाक्यमा कर्ता भएर उपस्थित हुन्छ भने त्यो विशेषण पनि नाम बन्छ। यसरी हामीले कस्तो कस्तो अवस्थामा विशेषण नाम बन्दो रहेछ भन्ने कुरा बुझ्यौँ। पक्कै तपाईँहरूले यो विषयलाई बुझ्नुभयो होला। यसरी कुनै विशेषणले वाक्यमा आफ्नो विशेषता जनाउने काम छाडेर आफैले कुनै व्यक्ति, वस्तु वा समूहलाई बुझायो र नामले गर्ने व्याकरणिक कार्य कर्ता कर्म बन्ने, विभक्ति लिने आदि गर्यो भने त्यो विशेषणबाट नाममा पदवर्ग विचलन हुन्छ। यो कुरा हामीले बुझ्नु पर्यो। नामबाट विशेषणमा विचलन चाहिँ कसरी हुन्छ त, त्यसलाई हेरौँ। नाममा षष्ठी विभक्ति को, का, की जोडिँदा विशेषण बन्छ। हामीले सार्वनामिक विशेषणमा पनि यो कुरा पढ्न चाहिँ पढेको छौँ। उनले सुन किनिन्, यहाँ यो सुन नाम हो, तर तल उनले सुनको सिक्री किनिन्, यहाँ यो सुनमा को विभक्ति लागेको छ। को विभक्ति लाग्दाखेरि यसले सिक्रीको विशेषता बताइरहेको देखिन्छ। कस्तो सिक्री भन्दा सुनको सिक्री, त्यसैले यो को विभक्ति लागेको विशेषण भयो। तल रामका भाइहरू हाँस्दैछन्, यहाँ पनि कसका भाइ भन्दा रामको भाइ, यो विशेषणको विशेष्य भाइहरू बनेको छ, का विभक्ति लागेको छ, यो पनि विशेषण हो। उनी काकाकी छोरी हुन्, अरूकी छोरी होइनन्, काकाकै छोरी हुन्, त्यसैले यसको विशेष्य यहाँ छ। अनि यो काकाकी चाहिँ आफू विशेषण बनेको छ। सर्वनामबाट विशेषणमा विचलन हुने अवस्था हेरौँ। नामको अगाडि दर्शकवाचक सर्वनाम यो, त्यो, यी, ती आउँदा विशेषण बन्छ। यो मेरो किताब हो, यहाँ यो सर्वनाम छ, किनभने यसको पछाडि लगत्तै नाम आएको छैन, यसले कुनै नामलाई तोकेको पनि छैन, यो सर्वनाम भयो। दोस्रो वाक्यमा यो किताब मेरो हो भन्दा यो शब्दले किताबको विशेषता जाहेर गरेको छ अथवा यो को विशेष्य किताब बन्न पुगेको छ, अरू होइन यही भन्ने अर्थमा आएको छ। त्यसैले यो किताबको अगाडि आएको यो दर्शक सर्वनाम चाहिँ विशेषण बन्न पुग्यो। नामको अगाडि प्रश्नवाचक सर्वनाम कुन, के, को, कति आउँदा विशेषण बन्छ। तिमीलाई कुन चाहिन्छ, यहाँ माथिल्लो वाक्यमा कुन नामको अगाडि आएको छैन, यो विशुद्ध सर्वनाम भएर आएको छ। तर तल हेर्नुस्, तिमीलाई कुन रङ चाहिन्छ, यो रङ नाम हो, रङको अगाडि आयो अनि यो रङ नामको विशेषता बतायो, त्यसैले कुन शब्द चाहिँ विशेषण हो। सर्वनाम विशेषण बन्ने विषयमा चर्चा गरिरहँदा यस विषयमा एउटा राम्रो गीत पनि बनाएको छु भाइ बहिनीहरू। त्यस गीतको युट्युब लिङ्क म तल डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ गएर तपाईँले त्यो गीत सुनेर आनन्दसँग रमाइलो गर्दै कस्तो अवस्थामा सर्वनाम विशेषण बन्छ भन्ने कुरा जान्न र बुझ्न पनि सक्नुहुन्छ। नामको अगाडि सम्बन्धवाचक सर्वनाम जो, जुन आउँदा विशेषण हुन्छ। माथिको अवस्था हेर्नुहोस्, जो परिश्रम गर्छ त्यो सफल हुन्छ। यहाँनिर जो गर्छ, गर्छको बारेमा बताएको हुनाले यो सर्वनाम हो।
तर तल जुन मानिस परिश्रम गर्छ त्यो सफल हुन्छ भन्दा यो जुनले मानिसको विशेषता जाहेर गरेको छ, नामको अगाडि आएको छ, अथवा जुनको विशेष्य मानिस हो, त्यसैले गर्दा यो जुन यहाँ विशेषण भन्न पुगेको छ। नामको अगाडि निश्चय वा अनिश्चयवाचक सर्वनाम कुनै, केही, कोही, जुनै, जुनसुकै आदि आउँदा विशेषण बन्छ। मलाई कुनै देऊ। यहाँ सामानको सट्टामा सामानलाई सङ्केत गर्ने शब्द कुनै भएका हुनाले यो कुनै सर्वनाम हो। तर तल मलाई कुनै कलम देऊ भन्दा यो कलमको अगाडि आएको छ, कलमलाई सङ्केत गरेको छ, कलमको विशेषता बताएको छ, कुनैको विशेष्य पनि कलम बनेको छ, त्यसैले गर्दा यो कुनै सर्वनाम नभएर विशेषण हो। संक्षिप्तमा सर्वनाम विशेषणमा कसरी विचलन हुन सक्छ भन्ने कुरा यहाँ हेरौँ। दर्शकवाचकको त्यो आयो भन्दा त्यो सर्वनाम हो, तर त्यो केटो आयो भन्दा त्यो विशेषण हो। प्रश्नवाचकमा के भयो भन्दा के सर्वनाम हो, तर के कुरा भयो भन्दा के विशेषण हो। सम्बन्धवाचकमा जो बोल्छ उसले जान्दछमा जो सर्वनाम हो, तर जुन विद्यार्थी बोल्छ उसले जान्दछ भन्दा जुन विशेषण हो। अनिश्चयवाचकमा केही हरायो भन्दा केही सर्वनाम हो, फेरि केही सामान हरायो भन्दा केही विशेषण हो। यसरी सर्वनामले विशेषणको काम गर्नका लागि त्यसको पछाडि कुनै न कुनै नाम पदको उपस्थिति अनिवार्य हुन्छ। सर्वनाम कर्ता वा कर्म भएर एक्लै आउँदा सर्वनाम नै हुन्छ, तर त्यो नामको सहयोगी वा सङ्केतकर्ता बनेर आउँदा पदवर्ग विचलन भई विशेषण बन्दछ। ध्यान दिनुपर्ने कुरा नै यही हो है। हुन चाहिँ सर्वनाम हो, तर त्यो नामको अगाडि आएर नामको विशेषता जाहेर गरेको छ, नामलाई सङ्केत गरेको छ, नामका विषयमा वर्णन व्याख्या गर्ने काम गरेको छ भने त्यो सर्वनाम नभएर विशेषण हुन्छ। तर सर्वनाम एक्लै आएको छ अनि नामको सट्टामा त्यसले काम गरेको छ भने चाहिँ फेरि त्यो सर्वनाम हुन्छ। यति बुझ्दाखेरि हामी सर्वनामको वर्ग विचलनका बारेमा बुझिहाल्छौँ। विशेषणबाट क्रियायोगीमा विचलनलाई हेरौँ। विशेषणले क्रियाको विशेषता बताउँदा क्रियायोगी बन्छ। उनको बोली निकै मिठो छ। कोशीय प्रविष्टि हेर्ने हो भने मिठोलाई विशेषण देखाउँछ, तर यहाँ यो मिठोले बोलीको विशेषता जाहेर गरेको छ। मिठो बोली, बोली कस्तो छ? मिठो छ। तर तल उनी मिठो बोल्छिन् भन्दा यो मिठो बोल्छिनको सहयोगी बनेर आएको छ। कस्तो बोल्छिन्? मिठो बोल्छिन्। हेर्नुहोस् त, शब्द एउटै हो, माथि नामको विशेषता जाहेर गर्यो, विशेषण भयो, तल क्रियापदको विशेषता जाहेर गर्यो, क्रियायोगी भयो। दोस्रो वाक्य ऊ धेरै ज्ञानी विद्यार्थी होमा धेरै शब्दले यस वाक्यको विशेषण शब्द ज्ञानीको विशेषता जाहेर गरेको छ। विशेषणले विशेषणकै विशेषता जाहेर गरेको हुनाले यो अगाडिको विशेषण धेरै शब्द क्रियायोगी बन्न पुगेको छ। ल, क्रियाको विशेषता बतायो विशेषणले भने पनि क्रियायोगी भयो, अनि विशेषणको विशेषता बतायो भने पनि त्यो क्रियायोगी भयो। अब क्रियायोगीबाट नामयोगीमा विचलन हेरौँ। स्थान बुझाउने क्रियायोगीहरू भित्र, बाहिर, माथि, तल, वारी, पारी, अगाडि, पछाडि, नजिक, सामु आदि र समय बुझाउने क्रियायोगीहरू अघि, पछि, पूर्व, पश्चात आदि नाम वा सर्वनामको पछाडि जोडिएर आउँदा नामयोगी बन्छन्। स्थान बुझाउने र समय बुझाउने कुरा गरिरहेको छौँ हामीले। स्थान बुझाउने, स्थानबोधक र कालबोधक अथवा समयबोधक क्रियायोगीहरू यदि नाम वा सर्वनामको पछाडि जोडिएर आएका छन्, टाँसिएर आएका छन् भने तिनीहरू नामयोगी बन्छन्। माथिको उदाहरणमा पानी परेपछि ऊ भित्र पस्यो भन्दा यो भित्र क्रियायोगी हो विशुद्ध। तर तलका उदाहरणहरू हेरौँ। अब ऊ कोठाभित्र पस्यो, कोठामा जोडियो, नामयोगी भयो। चरा रुखमाथि बस्यो, रुखमा जोडियो, यो पनि नामयोगी भयो। हाम्रो घर नदी पारी छ, नदीमा जोडियो, यो पनि नामयोगी भयो पारी। खाना पछि फलफुल खानुपर्छ, खानामा जोडियो, पछि नामयोगी भयो। राम अघि श्याम घर पुग्यो, यो अघि राम नाममा जोडियो, त्यसैले यो पनि नामयोगी भयो।
राधिका विवाह पश्चात अस्ट्रेलिया गई, पश्चात पनि विवाह नाममा जोडिएको हुनाले यो पनि नामयोगी भयो। त्यसैले गर्दा क्रियायोगी एक्लै आयो भने ती क्रियायोगी हुन्छन्, तर नाम वा सर्वनाममा जोडिएर आयो भने अथवा पछाडिपट्टि पुच्छरमा टाँसिएर आयो भने तिनीहरू नामयोगी हुन्छन् भनेर बुझ्नुहोला। सजिलो भाषामा बुझ्दाखेरि माथि, तल, भित्र, बाहिर, अघि, पछि जस्ता स्थानबोधक र समयबोधक क्रियायोगीहरू नाम वा सर्वनामसँग एउटै डिकोमा जोडिएर आएका छन् भने, यसलाई ध्यान दिनुहोला, एउटै डिकोमा जोडिएर आएका छन् भने जहिले पनि शब्दवर्गमा नामयोगी हुन्छन्, टाँसिएर आउने नामयोगी हुन्छ। भने नाम वा सर्वनामसँग नजोडिकन स्वतन्त्र रूपमा आएका छन् भने क्रियायोगी हुन्छ। माथिबाट खसेको ढुङ्गाले मलाई झन्डै खिच्यो, यो माथि क्रियायोगी भयो। ढुङ्गो झन्डै म माथि खस्यो, फेरि यो माथि ममा जोडियो, नामयोगी भयो। लगत्तै आउँछु भनेर हिँडेको किरण आजसम्म आएको छैन, यो लगत्तै स्वतन्त्र रूपमा आएको छ, क्रियायोगी भयो। झरी लगत्तै आएको बाढीले गाउँ नै डुबायो, झरी पछाडि टाँसिएर आयो लगत्तै, त्यसैले यो लगत्तै फेरि नामयोगी भयो। पछि फर्केर हेरेको त भाइ पो रहेछ, पछि एक्लै आएको छ, स्वतन्त्र रूपमा आएको छ, क्रियायोगी भयो। म पछि श्यामको पालो हो, ममा टाँसिएर आयो यो पछि, त्यसैले नामयोगी हो। ल त भाइ बहिनीहरू, आजको यो भिडियो सम्पन्न भएको छ। यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु भयो, तपाईहरुलाई धन्यवाद छ। यदि यस्तै अन्य उपयोगी भिडियोहरू पनि आउन् भन्ने चाहनुहुन्छ भने मेरो नेपाली पाठशाला युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला, मेरो नेपाली पाठशाला फेसबुक पेजलाई फलो गर्नुहोला, मेरो नेपाली पाठशाला टिकटक एकाउन्टलाई फलो गर्नुहोला। यस्ता उपयोगी भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरेर आफ्नो अभिमत जाहेर गर्नुहोला अनि बढीभन्दा बढी सेयर गरेर अरू पाठक श्रोता समक्ष पुर्याइदिनु होला, अरू पाठक श्रोता समक्ष पुर्याइदिनु होला भन्दै आजको भिडियो अन्त्य गर्दछु। फेरि अरू भिडियोमा भेट हुने नै छ। हस्त, नमस्कार, धन्यवाद।